हेलो, जय मसीह। यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु आज मेरो भिडियोमा। विशेष गरी आज म तपाईँहरूको माझमा एउटा छोटो खुसीको सन्देश सुनाउन आइसकेको छु। र विशेष गरी आजको दिन हामी हेर्ने हो भने इस्टर सन्डे, इस्टर अथवा आइतबारको दिन भनेर पनि हामी चिनिन्छ। जसरी विगत अघिल्लो आइतबारदेखि आजको आइतबारसम्म आइपुग्दै गर्दाखेरि यसलाई एउटा होली विक भनेर पनि हामी चिनिन्थ्यो। तर विशेष गरी आज हामी यहाँ हेर्ने हो भने आजको दिनलाई येशू ख्रीष्टको पुनरुत्थानको दिन भनेर पनि हामी चिन्न सकिन्छ। विशेष गरी आज हेर्ने हो भने तपाईँले आजको दिनमा हजारौँ सङ्ख्यामा विश्वासीहरू आज दशरथ स्टेडियममा चाहिँ प्रभुको महिमा गुन्जमान गरिराख्नु भएको छ। येशू ख्रीष्टको पुनरुत्थानको विजय उत्सव मनाइराख्नु भएको छ। अनि सायद आज तपाईँहरू थुप्रैजना त्यहाँ जहाँ गएर पनि गइराख्नु भएको छ होला, जानुभयो होला। अनि साँच्चै नै आज म मेरो कोठाबाट आज म यो भिडियो बनाउँदैछु। र विशेष गरी आजको दिन इस्टर सन्डे भनेर हामी चिनिन्छ, किनभने आजको दिन चाहिँ येशू ख्रीष्ट चाहिँ मृत्युमाथि विजय हुनुभएको दिन है, मृत्युमाथि चाहिँ उहाँ विजय हुनुभएको दिन भनिकन हामी चिन्न सकिन्छ। विशेष गरी अस्तिको दिन शुक्रबारको दिनमा येशू ख्रीष्टलाई फरिसी र पुजारीहरूले क्रुसमा टाँकिकन मार्नुभयो, उहाँलाई मार्नुभयो। अनि उहाँ चाहिँ मरिसकेपछि आफ्नो चेलाहरूले अथवा विभिन्न व्यक्तिहरूले लिएर येशूलाई चिहानमा राखिदिनु भयो। अनि हिजो हामी हेर्ने हो भने हिजोको दिनमा चाहिँ येशू ख्रीष्ट चाहिँ चिहानमा हुनुहुन्थ्यो। अनि चिहानमा हुँदै गर्दाखेरि हिजोको समयमा हेर्ने हो भने एउटा अन्यलताको समय थियो, मौनताको समय थियो। अनि त्यहाँ कुनै पनि कुराहरू भइराखेको थिएन, न त त्यहाँ परमेश्वरको अचम्मको कामहरू नै भइराखेको थियो, न त कुनै पनि त्यहाँ आवाजहरू नै थियो, न त कुनै पनि अचम्मका कामहरू है, चमत्कारका कामहरू भइराखेको थियो। न त हिजोको दिन हेर्ने हो भने एकदम अन्यलको दिनमा थियो। चेलाहरूलाई हेर्ने हो भने चेलाहरू निराश थिए, डराएका थिए, अनि उनीहरू आशा पनि गुमाएको हामी हेर्न सकिन्छ। तर आजको दिन हेर्ने हो भने येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको दिन हो। आज साँच्चै नै विश्वभरि जताततै तपाईँ हेर्नुहुन्छ भने आज येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको खुसियालीमा मानिसहरू अनि उहाँको नाउँलाई जय जयकार, आराधना अनि प्रशंसाहरू गरिराखेको हामी देख्दछौँ। अनि विशेष गरी उहाँ कसरी पुनरुत्थान हुनुभयो भन्ने कुरा येशू मृतकबाट येशूको पुनरुत्थान भनिकन हामी मत्ती 28 अध्यायमा त्यहाँ पाउन सकिन्छ। अनि त्यहाँ हेर्दै जाने हो भने 6 पदले यसरी लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ, आओ उहाँलाई राखिएको ठाउँ हेर भनिकन त्यहाँ स्वर्गदूतहरूले मरियमका तीन चारजना जसरी मिरमिरे उज्यालो हुँदा मरियम र मग्दलिन र अर्को मरियम चाहिँ चिहानमा हेर्न गएको थियो। तर त्यहाँ त येशू ख्रीष्ट हुनुहुन्न थियो। जसरी हामीले हेर्नुभयो भने मत्ती 27 अध्यायको तपाईँले 62देखि 66सम्म हेर्नुभयो भने त्यहाँ फरिसी र पुजारीहरूले त येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुहुन्छ अरे भनिकन त्यो भन्दै गर्दाखेरि उनीहरूले त त्यो चिहानलाई अझ सुरक्षित बनाउनलाई अनि त्यो पहरादारहरू जस्तै सेक्युरिटीहरू झन् कडा गरिकन खटाएको थियो। अनि त्यहाँ चाहिँ उनीहरूको त्यो चिहानको ढोकामा चाहिँ मोहर लगाएको कुराहरू त्यहाँ गर्दछ। तर आजको दिन येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ। आमेन। अनि साँच्चै नै जसरी उहाँ शुक्रबार क्रुसमा टाँगिनुभयो, उहाँको मृत्यु है भयो। साँच्चै नै उहाँ जसरी हाम्रो निम्ति मर्नुपर्ने थियो उहाँ मर्नुभयो, उहाँ क्रुसमा टाँगिनुपर्ने थियो क्रुसमा टाँगियो र चिहानमा राखियो। तर तेस्रो दिन आइतबार बिहान उहाँ है जीवित हुनुभयो। यही कारणले आजको दिन चाहिँ अत्यन्तै महत्त्वपूर्ण रूपमा हामी हेर्न सकिन्छ। एउटा एकदम महत्त्वपूर्ण विजयको दिनलाई हेर्न सकिन्छ। जस्तै इस्टरको अर्थहरू तपाईँले हेर्दै जानुभयो भने मृत्युमाथि विजय भनेर पनि हामी चिन्न सकिन्छ। अनि मृत्यु र होइन येशूले मृत्यु र पापमाथि चाहिँ विजय हुनुभएको छ। जसरी तपाईँ र मेरो पाप अनि जुन थियो त्यसको निम्ति येशू आउनुभयो अनि येशू आफ्नो मृत्युमाथि पनि विजय हुनुभयो। तपाईँ र मेरो पापमाथि चाहिँ परमेश्वरले उहाँको मृत्युद्वारा विजय दिनुभएको छ। अनि साँच्चै नै आज तपाईँ र मेरो पापबाट हामीलाई पूर्ण रूपमा छुटकारा उहाँले दिनुभएको छ। अनि नयाँ जीवनको आशा थियो। उहाँको पुनरुत्थानले हामीलाई अनन्त जीवनको आशा दिनुभएको छ। अनि साँच्चै जसरी भन्नुभएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है, ताकि उहाँमाथि विश्वास गर्ने, किनभने जतिले उहाँमाथि विश्वास गर्छ तर तिनीहरू कोही पनि नाश नहोस् भन्ने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। साँच्चै नै अझ हाम्रो आशा अनि जीवनलाई एउटा अनन्त जीवन पाओस् भनिकन त्यहाँ उल्लेख गरिएको छ। अनि विश्वासको आधार भनेको चाहिँ यदि येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको थिएन भने हाम्रो विश्वास व्यर्थ हुने थियो। त्यो बेलामा येशू ख्रीष्टको चेलाहरूले विश्वास व्यर्थ हुने थियो। त्यो बेलामा येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूको विश्वास व्यर्थ हुने थियो। तर उहाँ जीवित हुनुभयो। आज तपाईँ र मेरो विश्वासको आधार बनेको छ है। अनि साँच्चै नै म प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, आजको दिन खुसीको दिन हो, आजको दिन रमाउने दिन हो, आजको दिन चिच्याउने दिन हो, आजको दिन सुसमाचार प्रचार गर्ने दिन हो। किनकि येशू जीवित भइकन उठ्नुभएको छ भनिकन हामी सुनाउन आवश्यक छ। आज जसरी हजारौँ विश्वासीहरू स्टेडियममा आज उहाँको यो खुसियालीको दिन रमाहट गर्दै हुनुहुन्छ, उहाँ विजय हुनुको दिनको, विजय भएको दिनको खुसियाली मनाउँदै हुनुहुन्छ। किनभने हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजय पाउँदै जीवित हुनुभएको छ। आमेन। अनि संसारमा धेरै मानिसहरू जन्मिए र मरे, तर येशू मात्र हुनुहुन्छ जो मरेपछि फेरि जीवित हुनुभएको छ। अझ यो संसारमा कोही पनि छैन मृत्युपछि जीवित हुनुभएको कुरा, तर येशू मात्र हुन् जसले मृत्युमाथि विजय हासिल गर्नुभएको छ, पापमाथि विजय हासिल गर्नुभएको छ है। अनि साँच्चै नै उहाँ चाहिँ फेरि आज जीवित भई उठ्नुभएको छ। आज पनि उहाँ जीवित हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। यदि हामी उहाँमा विश्वास गर्छौँ भने हामी पनि नयाँ जीवन पाउनेछौँ। आमेन। साँच्चै नै हामी उहाँलाई धन्यवाद दिउँ र आफ्नो जीवन उहाँमा समर्पण गरौँ। अनि म साँच्चै नै यो मेरो भिडियो मार्फत तपाईँहरूलाई भन्न चाहन्छु, आजसम्म जतिजनाले प्रभुलाई तपाईँ चिन्नु भएको छैन, आजसम्म प्रभुमा ग्रहण गर्नुभएको छैन, म तपाईँहरूलाई भन्न चाहन्छु, आज यो तपाईँहरूको निम्ति एउटा सुनौलो अवसर हुनेछ। अनि साँच्चै नै प्रभु चाहिँ मृत्युबाट पनि जीवित हुनुभएको प्रभु हो। अनि उहाँ आजसम्म जीवित हुनुहुन्छ। साँच्चै नै परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। अनि साँच्चै यदि तपाईँहरूले उहाँमा विश्वास गर्नुभयो भने तपाईँहरूले अनन्त जीवन प्राप्त गर्नुहुनेछ। अनि साँच्चै नै आज विश्वभरि येशू ख्रीष्टको पुनरुत्थानको उत्सव अनि खुसियाली मनाइराख्नु भएको छ। अनि किनकि उहाँ चाहिँ जीवित भएको यो एउटा साक्षी हो, होइन? उहाँ चाहिँ पुनरुत्थान भएको एउटा साक्षी हो। त्यो भएको कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, आज येशू ख्रीष्ट जीवित हुनुभएको छ। आउनुहोस्, तपाईँहरू मण्डलीमा आएर बुझ्नुहोस्, येशू ख्रीष्टमा आएर बुझ्नुहोस्, येशू ख्रीष्टमा विश्वास गरेर त हेर्नुहोस्। चर्च जाँदैमा तपाईँ विश्वासी भइन्छ भन्ने होइन। म मेरो साथीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू चर्च आउँदैमा तपाईँहरू विश्वासी भइँदैन। तपाईँहरूले येशू ख्रीष्टलाई चिन्नुहोस्, येशू ख्रीष्टलाई चाखेर त हेर्नुहोस्, येशू ख्रीष्टलाई पारख गरेर त हेर्नुहोस्, अनि तपाईँले थाहा पाउनुहुन्छ प्रभु को हुनुहुन्छ भनेर। अनि साँच्चै नै अझ येशू ख्रीष्ट विजय हुनुभएको दिन, येशू जीवित हुनुहुन्छ, उहाँ सधैँका लागि जीवित हुनुहुन्छ। आमेन। म यही भन्न चाहन्छु तपाईँहरूलाई, आज साँच्चै नै हामी दोस्रो स्टेडियममा हेर्ने हो भने आज हजारौँ मानिसहरू येशू ख्रीष्टको जीवित हुनुभएको उपलक्ष्यमा त्यहाँ रमाहट गर्दै हुनुहुन्छ, खुसीको दिन मनाउँदै हुनुहुन्छ, विजयको खुसियाली मनाउँदै हुनुहुन्छ। आज त्यही जीवित भइकन उठ्नुभएको येशू ख्रीष्टले तपाईँलाई आफ्नो हृदयमा राख्नुभएको छ कि छैन? आफ्नो हृदयमा स्वीकार्नु भएको छ कि छैन? आफ्नो हृदयमा त्यो विश्वासमा आधार बनाएर राख्नुभएको छ कि छैन? त्यो त एकदम महत्त्वपूर्ण छ। यही भन्न चाहन्छु, साँच्चै नै येशू ख्रीष्ट चाहिँ जीवित हुनुभएको छ। येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति पुनरुत्थान हुनुभएको छ। Easter is not just a celebration है, it is a reminder that, म यही भन्न चाहन्छु है, death is not the end, Jesus is alive and he give us new life. Amen. साँच्चै नै उहाँ जिउँदो हुनुहुन्छ, उहाँले तपाईँ र मलाई नयाँ जीवन है दिनुभएको छ।
र यो भिडियोलाई मन परेमा सबैजनाले आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला र तपाईँको प्रतिक्रिया पनि कमेन्टमा लेखिदिनु होला। यही भन्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह, नमस्ते।